नमस्ते साथीहरू, आज नेकपा एमालेको पोलिटब्युरोको बैठक बसिरहेको तपाईहरुलाई थाहा छँदैछ। बैठक भोलिसम्म चल्नेछ। बैठकमा के के कुराहरू आए त भन्ने कुरामा म छोटकरीमा केही कुरा भन्न चाहन्छु। बैठकमा चाहिँ महासचिव शङ्कर पोखरेलले 33 पानाको प्रतिवेदन पेश गर्नुभएको छ हैन। त्यसमा नेकपा एमालेलाई निर्णायक शक्ति बनाउने वार्षिक कार्ययोजना छ हैन। कसरी निर्णायक, पहिलो बलियो शक्ति बनाउने 84मा हैन, र निर्णायक शक्ति बनाउने भन्ने कुरामा चाहिँ तपाईँको बुधबारसम्म चल्ने पोलिटब्युरो बैठकमा हैन, त्यसमा बृहत छलफल हुनेछ, त्यसलाई त्यो थप परिमार्जन हुनेछ हैन। पहिलो कुरा चाहिँ एमाले 10 लाख सदस्य पुर्याउने लक्ष्य राखेको छ। अहिले एमालेको सदस्य 5 लाखबाट हैन 2082सम्म 10 लाख पार्टी सदस्य बढाउने हैन। अनि सदस्य नवीकरणलाई जोड दिने, नयाँ सदस्य बनाउने हैन। प्रत्येक वडामा कुल मतदाताको 3% र पालिका जिल्लामा कुल मतदाताको 6% पार्टी सदस्य बनाउने हैन। यो गरेपछि हामी 10 लाखमा पुग्छौँ हैन। त्यसमा वितरण गर्दा 33% महिला, अहिले कति 15-20% होला, त्यसलाई बढाएर महिलाको सङ्ख्या 33% पुर्याउने लक्ष्य राखेको छ हैन। र यसमा पार्टीको विचारको प्रशिक्षण गर्ने कुरा छ हैन नयाँ सदस्यलाई। अनि अहिले तपाईँको 11वटा जिल्लाको अधिवेशन गरेको भएको छैन हैन। यो 77 मध्ये 11वटा बाँकी छ। 11वटाको त्यो अधिवेशन सम्पन्न गर्ने लक्ष्य राखेको छ हैन। भूमिका विहीन भनेको एमालेको योभन्दा अघिल्लो प्रतिवेदनमा देख्नुभयो होला हैन, झन्डै 2.75 लाखलाई भूमिका विहीन बनाएको थियो अथवा भूमिका पाउन सक्नु भएको थिएन, भूमिका विहीन हुनु परेको थियो हैन। तर अब चाहिँ भूमिका विहीनलाई चाहिँ तपाईँको अब भूमिका दिने कुरा छ हैन। अब सबैले भूमिका पाउनु होला हैन। अनि महासचिवको अर्को के छ भनेदेखि यो के अरे सबैको मूल्याङ्कन हुने कुरा छ हैन। अनि प्रत्येक निर्णयहरू संस्थागत आधारमा गर्ने हैन छ। अनि पार्टीका कार्यकर्तालाई प्रशिक्षण दिने हैन, विभिन्न किसिमका अब नवप्रवेशीहरूलाई, नयाँलाई पार्टीको नीति कार्यक्रमको बारेमा हैन। अनि सरकार र जनपरिचालन सम्बन्धी हैन, चुस्त कार्यालय प्रभावकारी प्रचार भनेको छ। अनि अहिले चाहिँ तपाईँको जोड दिया होला तपाईँको पार्टी काम, पार्टी कार्यालय र पार्टी कामको प्रचारबारे अलग अलग शीर्षकमा व्यवस्थापन कार्यक्रम प्रस्तुत गरेको छ यसमा हैन। पार्टी कार्यालय व्यवस्थापनको मुद्दागत रूपमै सुझावहरू प्रस्तुत गरेको छ हैन। चुस्त कार्यालय हुँदा पार्टीले गरेको कामको प्रचार पनि सहयोग पनि अपेक्षा गरेको छ। प्रचारबारे पनि व्यवस्थित हुने बुँदाहरू राखेको छ हैन। नयाँ कामको खोजी हैन, धेरैभन्दा धेरै मानिससँग पार्टीलाई पुर्याउन नयाँ कामको खोजी गर्ने हैन शङ्कर पोखरेलको प्रस्तावमा छ। जहाँ नेपाली त्यहाँ नेकपा एमाले भनेर नारा तय गरेको छ हैन। अनि एउटा त्यो कोषहरू बनाउने कुरा छ सदस्य लेबीबाट हैन, त्यो छ। सरल जीवन र उच्च नैतिकता हुनुपर्ने हैन, यो कुरालाई जोड दिएको छ। जनताको उचित नठान्ने काम कारवाहीबाट एमालेका नेता कार्यकर्ता जोगिनुपर्छ हैन। जनतालाई जे उचित लाग्यो त्यो हामीले गर्नुपर्छ हैन, र सरल जीवनयापन गर्नुपर्छ भन्ने कुरा छ। अनि यसै गरी प्राथमिकताका 5वटा क्षेत्र तोकेको छ। कार्यालय भवन निर्माण गर्ने कुरा छ हैन। यसै गरी यो तपाईँको नेकपा एमालेको पोलिटब्युरो बैठकमा महासचिवले प्रस्तुत गरेको यो के अरे 33 पानाको मोटामोटी रूपमा त्यो कुरा छ। हामीले सम्झिनुपर्ने 10 लाख सदस्य हैन। अनि 10 लाख सदस्य बनाउनको लागि विभिन्न रणनीति तयार गरेको छ। त्यसमा बृहत भोलि छलफल हुन्छ। अनि म अर्को कुरा पनि भन्न चाहन्छु हैन, केही तपाईँको हामी देश बनाउने हौँ हैन। अब बालेनहरूले तपाईँको फेसबुक बनाउँदा रहेछन्, पेज बनाउँदा रहेछन्, ग्रुप बनाउँदा रहेछन्, हामी देश बनाउने हो। त्यस कारणले गर्दा राजनेता केपी शर्मा ओलीको फेसबुक पेजमा अनफलो गरौँ भन्ने अभियान चलाएका छन् हैन। हामीले चाहिँ तपाईँको फलो गरौँ अभियान चलाउँ हैन, चलाउन सकिन्छ क्या त्यसै गरी अनफलोलाई फलो हैन। अनि त्यस अर्को के छ भने बालेनका मान्छेहरूले भने जस्तै एमालेको अध्यक्षको पेज त्यसरी घटेको होइन हैन। मैले केही दिन अगाडि हेर्दाखेरि 5 लाख प्लस थियो हैन।
अनि करिब करिब 6 लाख थियो, अहिले पनि करिब करिब 6 लाखै छ, त्यस्तो धेरै घट्यो होइन। 1-2 हजार त घटिहाल्छ नि, घट्ने बढ्ने भइरहन्छ होइन। कहिलेकाहीँ 6 लाख पनि पुग्छ, कहिले 5 लाख पनि पुग्छ होइन। त्यो 5 र 6 को हाराहारीमा अध्यक्षको पेज हो, त्योभन्दा तल अध्यक्षको पेज 1 झर्दैन, 2 झर्दैन, 3 झर्दैन होइन। अब हामीले चाहिँ के हो भनेदेखि त्यसै गरी हामीले पनि हाम्रा साथीहरूले पनि बालेनको पेजलाई तपाईँको लाइक गरे होला, हामी पनि अनफलो गर्न सक्छौँ नि त होइन। त्यो गर्न सकिन्छ कि। त्यस कारणले गर्दाखेरि उनीहरूले मात्र गर्न सक्ने, हामीले मात्र गर्न नसक्ने भन्ने हुन्न होइन। हामी एकजुट भयो भने त जे पनि काम गर्न सकिन्छ। र अहिले तपाईँको जुन अब महासचिवले प्रस्तुत गर्नुभएको छ त्यो प्रतिवेदन, त्यसमा पक्कै पनि यो भोलिबाट के निचोड आउला होइन। त्यो भोलि आएको निचोड म तपाईँहरूसँग सेयर गर्छु होइन। तपाईँको फेसबुक लाइभ गर्न पाइँदैन है, यो रिपोर्ट हानिदिएर लाइभ गर्न नमिल्ने भनेको छ एक महिनालाई लाइभ। त्यस कारणले गर्दा म यो युट्युबमा आउनु पर्या हो। त्यो कारणले गर्दा युट्युबमा यो सब्सक्राइब गरिदिनु होला अनुरोध गर्दछु। अनि यो सेयर गर्नु होला, कमेन्ट गर्नु होला। भोलि चाहिँ म सकभर त्यहाँको लाइभै दिन्छु होइन, लाइभमा आउँछु। र त्यो बाहिरको अफवाहको विरुद्ध 6 62 पुगेको घटेर 2 2 6 20 भएको केही पनि होइन। त्यो 2-4 हजार घट्ने बढ्ने घट्ने बढ्ने फेसबुकमा भइरहन्छ, त्यो सामान्य कुरा हो। त्यसलाई असामान्य रूपमा के न भए जस्तो उनीहरूले प्रचार गरेका छन्, त्यसरी हामीले लिनुहुन्न। हामी एमालेका कार्यकर्ता हो, देश बनाउने काम हाम्रो हो। फेसबुक बनाउने काम जसले बनाउनु बनाउनु, ग्रुप बनाउनु, पेज बनाउनु हामी मतलब छैन। हामी आफ्नो ढङ्गले प्रचार प्रसार गर्छौँ। उनीहरूको जति भए पनि हामीलाई केही मतलब होइन। जति 20 लाख पेज केही 21 लाख पुगे पनि बालेनले ल्याएको भोट त कति हो र होइन, धेरै छैन नि त। अनि त्यही कति 60,000 होला होइन। अनि त्यो हिसाबले गर्दाखेरि त्यो खासै त्यो सानो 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 कुराहरूमा लाग्नु पनि हुन्न। हामीले हाम्रो अध्यक्षको तपाईँको हाम्रो पार्टीको पेजलाई चाहिँ बलियो बनाउनुपर्छ अनि प्रचार प्रसार सोसियल मिडियाबाट सक्रिय हुनुपर्छ। पार्टी जित्यो भने हामी जित्छौँ, पार्टी हार्यो भने हामी हार्छौँ होइन। हामी मात्र होइन, देशले हार्ने छ। त्यस कारणले गर्दाखेरि फेरि पनि भन्छु, सब्सक्राइब गर्नु है, सेयर गर्नु, कमेन्ट गर्नु। धन्यवाद।